मैले कामना गर्न चाहन्छु। भले 52% विद्यार्थीहरू अनुत्तीर्ण हुँदै जाँदा यसमा समस्या कसको हो? अध्ययनको हो या अध्यापनको हो अथवा राज्यको हो? हामीले गम्भीरतापूर्वक समीक्षा त गर्नैपर्छ। लगातार वर्षौँदेखि यो प्रक्रिया निरन्तर जारी छ। परीक्षा प्रणालीमा समस्या छ कि, नतिजा प्रणालीमा समस्या छ कि, अथवा अहिले देखिएको शैक्षिक मोडालिटीमा समस्या छ भन्ने विषयमा हामीले समीक्षा त गर्नैपर्छ। हामी सबैलाई थाहा छ, जहाँ जुन विद्यालयमा विद्यार्थी छन् त्यहाँ शिक्षक दरबन्दी छैन, र जुन विद्यालयमा शिक्षक दरबन्दी छन् तर विद्यार्थी छैनन्। जुन विद्यालयमा विद्यार्थी र शिक्षक दुवै छन् त्यहाँ विद्यालय भवन छैन, र जुन विद्यालयमा सुविधा सम्पन्न भवनहरू छन् तर त्यहाँ विद्यार्थी र शिक्षक छैनन्। यसको समस्या हामीले गम्भीरतापूर्वक हल गर्नैपर्छ। यी समस्याहरूको दीर्घकालीन समाधान हामीले गर्नैपर्छ। कहाँनिर समस्या हो? सबभन्दा बढी अङ्ग्रेजी, गणित र विज्ञानमा चाहिँ अनुत्तीर्ण भएको देखिन्छ। त्यस कारणले गर्दा हाम्रो अध्यापन प्रणालीमा समस्या छ, शिक्षक शैक्षिक गुणस्तरमा समस्या छ। यी समस्याको दीर्घकालीन समाधान भनेको विद्यालय सङ्घीय शिक्षा ऐन नै हो। सङ्घीय शिक्षा ऐन अहिले समितिमा गएर थन्किएको महिनौ भएको छ। यसलाई परिमार्जनसहित सदनमा ल्याएर शीघ्र शीघ्र पास गर्ने र यसको व्यवहारिक कार्यान्वयनको निम्ति सम्मानीय सभामुख मार्फत म नेपाल सरकारको पनि ध्यान आकर्षण गर्छु। मुख्यतः नेपाल सरकारको तर्फबाट आफ्नो बिजनेस पुरा गरेको छ। नेपाल सरकारको तर्फबाट विधेयक समितिमा आएको छ। समितिमा परिमार्जनसहित यो सदनमा ल्याएर त्यो विधेयक शीघ्रता शीघ्र चाहिँ पास गर्न निम्ति महत्त्वपूर्ण निर्देशनको म अपेक्षा गर्दछु सम्मानीय सभामुख मार्फत।
52% ती कलिला युवाहरूको मनस्थिति अहिले के होला? उनीहरूले आफूलाई असफल भएको कुन मनोवैज्ञानिकले आफूलाई हेरिराखेका होलान्? किनभने ती कलिला उमेरका जुन के बच्चाहरू छन्, ती युवाहरू छन्, तिनीहरूको मनस्थिति असाध्यै चञ्चल हुन्छ। उनीहरूले जे पनि गर्नु सक्छन्। कहिलेकाहीँ हामीहरूले रिजल्ट पछाडि आफ्नो जीवन समाप्त गरेको पनि देखेका छौँ। यो 52% मात्रै जोडिएको छैन। 52% विद्यार्थीहरूका तिनीहरूका अभिभावकहरू, तिनीहरूको सपनाहरूसँग पनि जोडिएको छ। किनभनेदेखि शिक्षा नै एउटा मूल द्वार हो जसले देशको विकास हुन्छ, एउटा योग्य नागरिकहरूको जन्म दिन्छ। त्यसकारण चाहिँ म सभामुख मार्फत माननीय मन्त्रीज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। यसमा शिक्षा मन्त्रालय अत्यन्त गम्भीर हुनुपर्छ, यसको बारेमा अध्ययन गर्नुपर्छ। यिनीहरू किन फेल भए त? यिनीहरू किन उत्तीर्ण हुन सकेनन्? विद्यालयको कमजोरी हो कि शिक्षा नीतिको कमजोरी हो कि विद्यार्थीहरूको आफैको कमजोरी हो कि यो के को कमजोरीले गर्दाखेरि यति ठुलो सङ्ख्यामा विद्यार्थीहरू आज असफल हुन पुगे? र अर्को कुरा म यहाँ के पनि भन्न चाहन्छु भनेदेखि शिक्षा मन्त्रीज्यू त विशेष गरेर अलिकति डाटाहरूबाट प्रभावित हुनुहुन्छ र उहाँको पहिला उहाँ हाम्रो बेन्चमा बस्दाखेरि निकै डाटाहरू लिएर आउनु भएको थियो। अहिले उहाँलाई केले रोक्यो? उहाँलाई के कर्मचारीहरूले सहयोग गरेनन् कि? र अब जे भयो भयो भइसक्यो र अगाडि चाहिँ उहाँले प्रत्येक विद्यालयहरूमा चाहिँ के भयो भनेर अनुसन्धान गर्नुपर्छ। उहाँसँग एउटा संयन्त्र पनि छ र विशेष गरेर केही विद्यालयहरूमा चाहिँ सामुदायिक विद्यालयका विद्यार्थीहरूले पनि राम्रो रिजल्ट ल्याएको छ विद्यालयहरूले, तर अधिकांश सामुदायिक विद्यालयहरूमा सभामुख मार्फत म यहाँ के भन्न चाहन्छु भने सभामुखज्यू, अधिकांश सामुदायिक विद्यालयहरूका विद्यार्थीहरू असफल भएका छन्। त्यो सामुदायिक विद्यालयहरूमा शिक्षकहरूको कमी छ, विशेष गरेर गणित, अङ्ग्रेजी र साइन्सको। जबसम्म त्यहाँ गुणस्तरीय सामुदायिक विद्यालयहरूलाई जबसम्म गुणस्तरीय शिक्षा दिने एउटा थलोको रूपमा प्रयोग गरिँदैन तबसम्म नेपालमा यो बाहिर जाने र जुन एक प्रकारको हाम्रो जुन चाहिँ मुद्राहरू, हाम्रो पैसाहरू जुन बाहिर जाँदैछ यसलाई हामी रोक्नुपर्छ भनेर हामीहरू ठुलो ठुलो समस्या भन्छौँ, तर त्यो समस्याको जड के हो भन्ने कुरा हामीहरू पत्ता लगाउनुपट्टि लाग्दैनौँ सभामुख महोदय। यसले त एउटा कुरा के एउटा भाष्य पनि निर्माण गर्यो भने सामुदायिक विद्यालयमा पढ्यो भने फेल हुन्छ र निजी विद्यालयमा पढ्नुको लागि पनि उत्प्रेरित गरिरहेको छ। अब बाबुआमाहरूले ऋण काटेर पनि भोलिका दिनमा आफ्ना विद्यार्थीहरूलाई निजी विद्यालयहरूमा पठाउने कुरा पनि एउटा बाध्यता पनि एउटा सृजना गरेको छ। त्यसकारण म सभामुख मार्फत शिक्षा मन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यसको बारेमा अध्ययन गरौँ र यो के कारणले यस्तो भइरहेको छ भनेर यसको रुट कज पत्ता लगाउँ, यसको मुख्य जरो पत्ता लगाउँ र अब आउने एसईसीको परिणाममा यो 52%लाई धेरै कम पारौँ। म यही भन्न चाहन्छु। मलाई समय उपलब्ध गराएकोमा सभामुखज्यूप्रति आभार व्यक्त गर्दै बिदा लिन्छु।
मान्य सदस्य रन्जु कुमारी झा, समय 3 मिनट, त्यसपछि मान्य सदस्य रेखा यादव।
धन्यवाद।
सम्माननीय सभामुख महोदय, जबजको प्रणेता जननेता स्वर्गीय मदन भण्डारीजीको आज 73औं जन्मदिवसको अवसरमा म उहाँको एउटा भनाइ याद गर्न चाहन्छु। राजनीतिमा कोही थाई शत्रु र कोही थाई मित्र हुँदैन, साथै राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन। यो शब्द मलाई एकदम याद आइरहेछ उहाँको। आज उहाँको जन्मदिवसको उपलक्ष्यमा म याद गर्न चाहेँ। सभामुख महोदय, हिजो मात्रै कान्तिपुरको फ्रन्ट पेजमा एउटा न्युज आएको थियो, त्यो न्युज मैले पढ्न पाएँ र त्यही न्युजको आधारमा केही बोल्न चाहन्छु। सभामुख महोदय, भ्रष्टाचारको आरोपितले सजाय पाउँछ, पुनरावेदन गर्न पाउनु उसको न्यायिक अधिकार हो। तर विशेष अदालतले सफाई दिएपछि अख्तियारले सर्वोच्च अदालतमा सजायका लागि पुनरावेदन गर्नै पर्छ भन्ने होइन। यो कुरा सरकारवादी सबै मुद्दाको हकमा लागू।
अगाडि बढौँ।
सभामुख महोदय, यो कुरा सरकारवादी सबै मुद्दाको हकमा लागू हुनुपर्छ। अदालतबाट सफाई पाएपछि आरोपितको सामाजिक प्रतिष्ठामा पुग्ने क्षतिका साथै शारीरिक र मानसिक पीडाप्रति हामी निकै संवेदनशील हुनुपर्छ। कुनै व्यक्तिको मर्यादा र प्रतिष्ठामा अपूर्णीय क्षति पुग्ने गरी अभियोजन गर्ने तर अदालतमा दोषी प्रमाणित नहुने हो भने अन्याय र आतङ्क बढ्ने निश्चित हो। अतः अभियोजनकर्तालाई दिएको एब्सोल्युट सोभरेन इम्युनिटी उप पुनर्विचार गर्नुपर्छ। उनीहरूलाई थप जिम्मेवार बनाउनका लागि उपयुक्त पद्धति खोज्नुपर्छ। त्यसैले सभामुख महोदय, यस विषयमा सांसद, संसद र सरकारहरू बीचमा पनि अब गम्भीर छलफलको आवश्यकता म देखिराखेको छु। किनभने अब अहिले देशमा भ्रष्टाचारका मुद्दा, नीतिगत भ्रष्टाचारका मुद्दाहरू दिनानुदिन बढिराखेको छ र सजायको दायरामा आइराखेको छ। फेरि त्यो अपराधी नठहरेर पनि छुटिराखेको अवस्थामा निरअपराधीलाई जुन अपराधको दायरामा ल्याउने गरेका छ, त्यसबाट ठुलो क्षति भइरहेको ती व्यक्तिहरूको मानसिक र शारीरिक क्षति र समाजमा जुन प्रतिष्ठामा असर पर्ने भइराखेको अवस्था छ, त्यतातिर पनि अब नेपाल सरकार लगायत संसदलाई पनि गम्भीर हुनलाई म आग्रह गर्छु। त्यस्तै सभामुख महोदय, विपद व्यवस्थापन समितिलाई पनि म गम्भीर हुनलाई आग्रह गर्छु। नेपाल सरकारको विपद व्यवस्थापन समितिलाई के भन्न चाहन्छु भने अब मनसुनले आफ्नो रूप देखाउन लागेको छ। देशभरिमा जनधनको क्षति भइरहेछ। क्षति भइराखेको व्यक्तिहरूलाई यथाशीघ्र क्षतिपूर्ति र जो शहादत प्राप्त गरेका छ उहाँहरूलाई पनि कसरी अब संवेदनासहित उहाँहरूको चाहिँ श्रद्धाञ्जलीसहित उहाँहरूलाई कसरी फेरि व्यवस्थापन र क्षतिपूर्तिमा ल्याउने, त्यतातिर पनि सरकार अब गम्भीर हुनुपर्छ। खास गरेर यो अवस्था मधेस प्रदेश हुन त 1 नम्बर प्रदेशदेखि नै सुरु भएछ, मधेस प्रदेशमा बढी नै हुने अवस्था देखिया छु। सभामुख महोदय, मेरो आफ्नै गृह जिल्ला सप्तरीको नगरपालिका अथवा सदरमुकामभित्रै जलमग्न भएको थियो अस्ति भर्खरै, हिजो अस्तिको पानीले। अब सदरमुकाम जलमग्न हुनुपर्ने अवस्था किन आइराखेको छ, त्यतातिर पनि स्थानीय सरकार, प्रदेश सरकार र हाम्रो सङ्घीय सरकार तिनटै सरकारको सहकार्यमा यो विपद व्यवस्थापनको कार्य अगाडि बढोस्, नेपाल सरकारको ध्यान गम्भीरतापूर्वक परोस्। यति भन्दै म आफ्नो शब्द यहीँ विश्राम गर्छु। धन्यवाद।
अब मान्य सदस्य रेखा यादव, समय 3 मिनट, त्यसपछि मान्य सदस्य महन्त ठाकुर।
हिजो एसईको परीक्षा परिणाम प्रकाशित भएको छ। 4,64,785 विद्यार्थी सहभागी भएको थिए। कुल विद्यार्थीको सङ्ख्यामा 47.86%ले उत्तीर्ण गरे भने 52.14% विद्यार्थीहरू असफल भएको छ। सभामुख महोदय मार्फत मैले शिक्षा मन्त्रालयलाई सोध्न चाहे, यस्तो परिणाम किन? आखिर कसरी यस्तो परिणाम आयो? के यो विद्यार्थीहरूको नपढेकै कारण हो त यो नतिजा?
या विद्यालयहरूको व्यवस्थापनमा गल्ती हो अथवा त्रुटि हो, वा शिक्षकहरूले पढाउन नजानेका हो, अथवा शिक्षा मन्त्रालयको शिक्षा नीतिले हो, केले हो? पास हुने भन्दा फेल हुनेको सङ्ख्या बढी छ। 50 वर्ष पुरानै शिक्षा नीतिको ढर्रा अब कहिले तोड्ने? यदि नतोड्ने हो भने यी विद्यार्थीका भविष्य के हुन्छन्? मैले सभामुख महोदय मार्फत शिक्षा मन्त्रालयलाई सोध्न चाहेँ। त्यसैगरी सभामुख महोदय, सप्तरीको डाक्नेश्वरी नगरपालिकाका क्रियाकलापहरू ठप्प भएको छ। नगर प्रमुखले भ्रष्टाचार गरेको भन्दै स्थानीयहरूले अख्तियार दुरुपयोगमा आफ्ना मुद्दा दायर गरेका छन्, जहाँ स्थानीयहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा अख्तियार दुरुपयोग गरी अनुचित कार्य एवं भ्रष्टाचार गरेकोले आवश्यक अनुसन्धान तहकिकात गरी कारवाही गरिपाऊँ भन्ने विषयमा निवेदन गरेका छन्, जसको बुँदा 17वटा छन्। ती आधारहरू देखाइसक्दाखेरि पनि त्यस उप कुनै छलफल, कुनै कारवाही अथवा कुनै अनुसन्धान भएको छैन। आखिर किन? यो म सभामुख मार्फत गृहमन्त्रीलाई सोध्न चाहन्छु। त्यसैगरी सम्मान्य सभामुख महोदय, डेङ्गु महामारीको फेरि फैलिने अवस्था भइरहेको छ। यसपटक मनसुन अत्याधिक हुने भनेर पहिले हामीले सूचना पाइसक्दा विज्ञहरूको अनुसार यो अवस्थामा यो प्रकोपले भयावह हुन सक्छ। विगतमा पनि राज्यले महामारी घोषणा गरे पनि अर्थको अभावमा उपचार नभएर जनताहरूले जीवन गुमाउनु परेको अवस्था थियो भने आजको अवस्था के छ? यसलाई हामीले कस्तो तयारी गरिरहेछौँ जसले रोकथाम हुन सक्दछ? सम्मान्य सभामुख महोदय, अहिले 1-2 तोला सुन खरिद गर्दा पनि ग्राहकले केवाईसी फारम भर्नुपर्ने अवस्था छ। यसले गर्दा करको दायराले नसमेटिएको सानोतिनो काम गरेर जम्मा गरेका रकमबाट केही सुन खरिद गर्ने ग्राहकहरूले सम्पत्तिको स्रोत देखाउनु पर्ने व्यवस्थाले यस क्षेत्रको कारोबार धराशायी त बनाउँदैन। यदि अवैध कारोबारलाई बढावा त यसले दिँदैन। आम्दानीको स्रोत नभएका, जीवनको सेवामा बिताएका भनिएकाहरूले सम्भ्रान्त जीवनशैली बिताइरहेकाहरूलाई कहीँ यसले प्रोत्साहन त गरिरहेको छैन। त्यसकारण मैले सम्मान्य सभामुख मार्फत मैले सम्बन्धित निकायलाई आग्रह गर्न चाहे, सोध्न चाहे। धन्यवाद।
मान्य सदस्य महन्त ठाकुर, समय 3 मिनेट, त्यसपछि मान्य सदस्य प्रेम सुवाल।
सम्मान्य सभामुख महोदय, महोत्तरी जिल्लामा बाढी नियन्त्रणको लागि जनता तटबन्धको कार्यक्रम ल्याइयो र अहिलेसम्म 40% काम मात्र समाप्त भएको छ। तर त्यो कार्यालयलाई, त्यो कार्यक्रमलाई अरू ठाउँमा सार्ने प्रयास भइरहेको छ। त्यसो नरोकियोस्, किनकि यहाँ तक कि जलेश्वर नगरपालिका जो सदरमुकाम छ, त्यो सदरमुकाममा पनि घर घरमा पानीको प्रकोप हुन्छ बाढीको बर्सात आउन साथ र पुरा जिल्ला नै प्रभावित हुन्छ। त त्यसै कारण त्यो कार्यक्रमलाई चाहिँ त्यहाँ राख्यो। धन्यवाद।
मान्य सदस्य प्रेम सुवाल, समय 3 मिनेट, त्यसपछि मान्य सदस्य प्रदीप पौडेल।
सभामुख महोदय, असार 14-13 गते एसईको नतिजा प्रकाशित भयो। 4,64,785 विद्यार्थीमध्ये 2,42,313 जना विद्यार्थी कक्षा 11मा भर्ना हुन नपाउने र यसमध्ये 1,15,834 जनाले साउन 18 र 19 गतेको मौका परीक्षामा उत्तीर्ण हुनुपर्ने भयो। यसबारे प्रश्न उठ्यो, फेल विद्यार्थी हुन् कि सरकार? यसको स्पष्ट जवाब छ, असफल सरकार नै हो। सरकारले अङ्ग्रेजी, गणित र विज्ञानका शिक्षक नियुक्ति गर्न सकेको छैन। 2075 साल अघि नै सामुदायिक विद्यालयमा 56,000 शिक्षक दरबन्दी अपुग भएको सार्वजनिक भएको थियो, तर सरकारले पर्याप्त शिक्षक पूर्ति गरेनन्। विद्यालयमा पूर्वाधार, पुस्तकालय, प्रयोगशाला, शैक्षिक सामग्री, खेल मैदानको पनि व्यवस्था छैन। योग्य सक्षम शिक्षक व्यवस्था गरी देशभरिका विद्यार्थीहरूलाई एउटै सेवा सुविधामा अध्ययनको अवसर दिनु जरुरी छ। उत्तीर्णाङ्क 60% बनाउनु आवश्यक छ। परीक्षण उत्तर पुस्तिका परीक्षण गरेका शिक्षकहरूसँग सुधार गर्नुपर्ने विषय लेखाएर लिनुपर्दछ। सरकारले दात्री निकायको इसारामा नेपाली शिक्षा प्रणालीलाई प्रयोगशाला बनाउनु हुँदैन। अबको युग कृत्रिम बौद्धिकताको हुने हुँदा यसबारे 8 कक्षादेखि अध्यापन सुरु गराउनु जरुरी छ। सभामुख महोदय, बहुदलीय प्रजातन्त्र, लोकतन्त्र, लोकशाही, जनवाद, जनतन्त्रको अङ्ग्रेजीमा एउटै मल्टी पार्टी डेमोक्रेसी हो, अर्थात् पुँजीवादी प्रजातन्त्र हो। यसले जनताको समस्या समाधान गर्दैन। यसकारण उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण हुने समाजवादी गणतन्त्र जरुरी छ। ब्यालेटबाट वा शान्तिपूर्ण रूपमा मौलिक परिवर्तन आउने भए शब्दकोशमा सशस्त्र सङ्घर्ष उल्लेख हुने थिएन। बेलायत, फ्रान्स, अमेरिकामा पुँजीपति वर्गले हतियारसहितको सेना लिएर सामन्तवाद र उपनिवेशवाद विरुद्ध सशस्त्र सङ्घर्ष गर्ने थिएनन्। पृथ्वीनारायण शाहले पनि भारतबाट बन्दुक र मिस्त्री ल्याउनु पर्ने थिएनन्। आर्थिक र परराष्ट्र मामिला एउटै भएका राजनीतिक दल सारमा फरक होइनन्, एउटै आमा बुबाका छोराछोरी जस्तै हुन्। मार्क्सवादको सृजनात्मक प्रयोगको अर्थ पुँजीवादी सरकारमा जाने होइन, मजदुर वर्गको सरकारको लागि अघि बढ्नु हो। धन्यवाद।
मान्य सदस्य प्रदीप पौडेल, समय 6 मिनेट, त्यसपछि मान्य सदस्य नयनकला थापा।
सम्माननीय सभामुख महोदय, म सर्वप्रथम नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्नुभएका स्वर्गीय मदन भण्डारीप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। खास गरी मान्यज्यूहरूले कुरा उठाइसक्नु भएको छ, मैले पनि एसीको विषयलाई नै उठान गर्न खोजेको हुँ। केही वर्ष अगाडिसम्म एसएलसीमा कहिल्यै पनि 47% भन्दा बढी विद्यार्थीहरू उत्तीर्ण भएनन्। 52-53% अनुत्तीर्ण भएपछि त्यति बेला पनि प्रश्न गरियो, यति ठुलो सङ्ख्यामा अनुत्तीर्ण भएका विद्यार्थीहरू विद्यार्थी फेल भएका हुन् कि सरकार फेल भएको? सरकारको असफलताका कारणले विद्यार्थीहरूलाई अयोग्य ठहराइयो। सरकारले गुणस्तरीयता वृद्धि गरेर धेरै विद्यार्थीलाई पास गर्न लाग्नु पर्थ्यो, सरकार त्यतातिर लागेन। सरकारले त्यसरी पास फेल गर्ने प्रणालीलाई नै अन्त्य गरेर सबैलाई ग्रेडिङ सिस्टमभित्र पास हुने व्यवस्था गर्यो र यो केही वर्ष हामीले अभ्यास गऱ्यौँ अनि यसले शिक्षाको गुणस्तर कायम गर्न सकेन। अनि सरकारले फेरि यो वर्षदेखि ग्रेडिङ र नन ग्रेडिङ भनेर हामीले बुझ्ने भाषाको पास र फेलको प्रणाली विकास गरेको छ। यो प्रणालीमा 52% विद्यार्थी ग्रेडिङ सिस्टमभित्र परेनन्, ग्रेडिङभन्दा बाहिर परे। 47% भन्दा केही बढी विद्यार्थी मात्रै ग्रेडिङभित्र परेको स्थिति छ। पहिले गरेको प्रश्न फेरि पनि गर्ने स्थिति आएको छ। यो 52% विद्यार्थी जो फेल भए, यी विद्यार्थी फेल भएका हुन् कि सरकार फेल भएको? सरकारलाई 2,42,313 जना मानिस तिमी अयोग्य हौ, तिमी काम पढेर खान सक्दैनौ, योभन्दा अगाडि उच्च शिक्षा हासिल गर्ने तिम्रो हैसियत छैन भनेर घोषणा गर्न मिल्छ? सरकारले नागरिकलाई त्यसरी अयोग्य घोषणा गर्न सक्छ? पहिले उठेको प्रश्न फेरि उठेको छ। त्यसकारण मलाई लाग्छ यो नतिजा प्रणालीका कारणले भएको होइन, रिजल्ट सिस्टमका कारणले भएको होइन, यो शिक्षामा गुणस्तरीयता नभएका कारणले यो स्थिति उत्पन्न भएको। हामी जस्तो राज्यको वेतन खाने, हुने खाने सबैले निजी स्कुलतिर पढाउने, सार्वजनिक विद्यालय सुधारका निम्ति राज्यको प्राथमिकतामा राखेर हामीले त्यो विषय उठान गर्न नसक्ने हो भने राज्य निरन्तर रूपमा फेल भइरहन्छ। राज्यलाई यसरी निरन्तर फेल भइरहने, फेल भएको घोषणा गर्ने छुट हुन्छ, अधिकार हुन्छ? त्यसैले मलाई लाग्छ यो विषयलाई गम्भीरतापूर्वक लिन जरुरी छ। 10 वर्ष पढाएर एउटा विषयमा 35 नम्बर ल्याउन नसक्ने स्थिति किन आयो? फेल भएका मध्येमा 38% विद्यार्थीले गणितमा 35 नम्बर ल्याउन सकेनन्। फेल भएका मध्ये 31% विद्यार्थीले अङ्ग्रेजीमा 35 नम्बर ल्याउन सकेनन्। 30% विद्यार्थीले विज्ञानमा 35 नम्बर ल्याउन सकेनन्। 10-10 वर्ष पढाएर 35 नम्बर ल्याउन सक्ने नबनाउने यो राज्यले गुणस्तरीय शिक्षाको प्रत्याभूति कसरी गर्न सक्छ? त्यसैले नतिजा प्रणाली बदलेर हुँदैन, शिक्षा प्रणाली बदल्नुपर्छ।
शिक्षा पनि गुणस्तरीय र गुणस्तरहीन हुन्छ। गुणस्तरहीन शिक्षा भनेको के हो? गुणस्तरहीन स्वास्थ्य भनेको के हो? गुणस्तरहीन शिक्षा भनेको अयोग्य उत्पादन गर्ने हो। अयोग्य उत्पादन राज्यले गर्न मिल्छ? त्यसैले शिक्षा गुणस्तरीय मात्रै हुन्छ, त्यसअनुसारको शैक्षिक नीति बन्नुपर्छ भन्ने मलाई लाग्छ। यो ग्रेडिङमा नपरेकाहरू म अनुमान गरेर भन्न सक्छु कि धेरैजसो सार्वजनिक विद्यालयका हुन्। कतिपय सार्वजनिक विद्यालयहरू ग्रेडिङमा नपरेर निल भएको स्थिति पनि छ। त्यसैले सरकारको सबभन्दा बढी दायित्व जुन क्षेत्रमा छ त्यो क्षेत्र नै असफल भएको जस्तो देखिन्छ। यस्तो किन भयो? यो शिक्षामा जुन ढङ्गको रोग लागेको छ यसको सामान्य उपचारबाट सम्भव छैन, यसलाई सर्जरी गर्न जरुरी छ। त्यसैले यसको सर्जरी कसरी गर्ने हो? यत्रो ठुलो सङ्ख्यामा मान्छेलाई त्यो किशोर या किशोरी मात्रै निराश भएन, उसको अभिभावक पनि निराश भएका छन्, ऊ अब विचलित हुन्छ। त्यसैले राज्यले यसरी यति ठुलो सङ्ख्यामा नागरिकलाई विचलित बनाउने कुरा स्वाभाविक हुन सक्दैन। बागमती प्रदेशमा 66.11% ग्रेडिङमा परेका छन्, सबभन्दा बढी हो। मेरो विचारमा यो सहरी क्षेत्र सबैभन्दा बढी निजी स्कुल भएको क्षेत्र भएको कारणले यसको प्रतिशत बढेको हो। सार्वजनिक विद्यालयमा गुणस्तरीयता बढेर यो बढेको होइन। सबभन्दा कम सुदूरपश्चिममा छ, 31 दशमलवभन्दा अलिकति बढी। त्यहाँ निजी स्कुल कम भएको कारणले त्यहाँको प्रतिशत कम भएको स्थिति हो। त्यसैले ठोकुवा गरेर भन्न सकिन्छ, सार्वजनिक विद्यालयहरूको गुणस्तर सुधार नगरिकन शैक्षिक गुणस्तर सुधार हुन सक्दैन। 2018 मा एउटा प्रतिवेदन सार्वजनिक भएको थियो। सभामुखलाई ज्यूलाई म आग्रह गर्न चाहन्छु, गुणस्तर परीक्षण केन्द्रले 2018 EROले 2018मा के भनेको थियो भने नेपालमा सार्वजनिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको गणितमा, अङ्ग्रेजीमा, विज्ञानमा सिकाइ विधि कमजोर रहेको छ। त्यो प्रतिवेदन पढेर त्यही बेलामा लागू गरेको भए आज एसईईमा 52% फेल हुँदैनथे। त्यो प्रतिवेदनले त्यति बेला नै हामीलाई सजग गराएको थियो। अन्तर्राष्ट्रिय जगतमा PISA pizza सोक भन्ने जर्मनीको एउटा अनुसन्धानले विद्यार्थीको सिकाइ विधि कसरी राम्रो गर्न सकिन्छ भनेर एउटा प्रतिवेदन सार्वजनिक गर्यो। त्यो प्रतिवेदनलाई संसारका धेरै मुलुकहरूले अवलम्बन गरेको स्थिति छ। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, यस्ता प्रतिवेदनहरू हेरौँ, खोजौँ, नेपालभित्र बनाइएका प्रतिवेदनहरू पनि खोजौँ र कसरी हामीले सार्वजनिक शिक्षालाई सुधार गर्न सकिन्छ। विगत 10 वर्षमा शिक्षामा 10 देखि 11% मात्रै विनियोजन गरिएको छ। म आग्रह गर्न चाहन्छु, शिक्षामा कम्तीमा 18% विनियोजन गरौँ र यो 10 देखि 11% जुन विनियोजन गरिएको छ यसको 80% चालु खर्चमा जान्छ। चालु खर्चमा कम जाने गरी 18% विनियोजन गरौँ। यो अन्तर्राष्ट्रिय मापदण्ड हो। यो मापदण्ड अनुसार रकम विनियोजन गरेर शिक्षालाई सुधार गर्ने बाटोतिर जानका निम्ति एउटा अम्ब्रेला पोलिसी बनाऊँ। नीति, शिक्षा नीति दलको होइन, देशको बन्नुपर्छ। त्यसैले यो संसदले सङ्कल्प गर्न जरुरी छ। अब आउने वर्ष यो ग्रेडिङमा नपर्ने 52% जुन छ त्यसलाई घटाएर 32मा ल्याउन जरुरी छ। अर्को वर्ष 22मा ल्याउन जरुरी छ, अर्को वर्ष 12मा ल्याउन जरुरी छ। त्यस निम्ति यो संसदले सङ्कल्प गर्न जरुरी छ। म आग्रह गर्न चाहन्छु, देशको एउटा शिक्षा नीति बनाऊ, सबै दल मिलेर त्यो शिक्षा नीति कार्यान्वयन गर्नका निम्ति सहयोग गरौँ। एजुकेसन इकोसिस्टम विकास गरौँ। एजुकेसन इकोसिस्टम साइक्लिङको विकास गरियो र त्यो अटोमेटिक ढङ्गबाट चल्ने स्थिति बन्यो भने नेपालमा शिक्षाको सुधार हुन सक्छ। हामीले भनेको समृद्धि शिक्षाको सुधारबाट मात्रै प्राप्त हुन सक्छ। हामीले भनेको विकसित देश, सम्पन्न देश, सुखी देश शिक्षाको सुधारपछि मात्रै हुन सक्छ।
मान्य सदस्य, यहाँको समय सकियो।
यो संसदले त्यो ख्याल गरोस्। सम्माननीय सभामुख महोदय मार्फत संसदको शिक्षामा सङ्कल्प जरुरी छ, त्यो गर्नका निम्ति अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य नयनकला थापा, समय 3 मिनेट, त्यसपछि मान्य सदस्य पूर्णबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, आज पर्न गएको स्वर्गीय मदन भण्डारीको जन्मदिवसको स्मरण गर्दै उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। त्यति बेला नेकपा माओवादी र नेकपा एमाले बीच पार्टी एकता हुँदाखेरि अहिलेका सम्माननीय प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल ज्यूले भन्नुभएको त्यो कुरा म सम्झन चाहन्छु कि त्यति बेला जब जनयुद्ध सुरु गर्दाखेरि मदन भण्डारीसँग भेट भएको भए सायद यो जनयुद्ध सुरु गर्दिनथे होला भनेर भनेको म त्यो सम्झन्छु। र सम्माननीय सभामुखज्यू, भोलि असार 15 गते धान दिवस अर्थात् कृषि लगानी वर्षको यो अवसरमा किसानहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु यो वर्ष धेरै अन्न फलाउनको लागि। त्यस्तै यो मनसुनको पूर्व सन्ध्यामा नै जुन बाढी पहिरोले धनजनको क्षति गरेको छ र जो मृत हुनुभयो उहाँप्रति म गहिरो हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। सामान्य सभामुखज्यू, मैले अस्ति एउटा जनताहरूलाई परेको पीडा, एउटा यो जुन नयाँ युवा स्वरोजगारको एउटा अस्ति मैले यहाँ जानकारी गराएको थिएँ, ध्यान आकर्षण गराएको थिएँ। त्यो अझै पनि भित्रभित्र त्यो समस्या अति नै जटिल र गहिरो रहेछ र त्यो उसले यो युवा स्वरोजगारले जुन दिएको ऋणहरू थियो त्यो ऋणहरू अहिले यो आर्थिक वर्ष समापन हुने क्रममा यो ब्याङ्कहरूले एकदमै ती ऋणीहरूलाई भनेर ताकेता गरिरहेको छ। त्यो ऋणीहरू तिनीहरू होइनन्, ती ऋणीहरू बनाएर टाठा बाठाहरूले तिनीहरूको नामबाट तिनीहरूको कृत्य हस्ताक्षर गरेर सबै कागजात मिलाएर यो मिलाउने कसरी मिलाएका छन् तिनीहरूले, तिनीहरू बैङ्क र कुन कुन मिलेर त्यो मिलेर अहिले जुन तिनीहरूको पैसा हिनामिना गरेको छ त्यसको जाँचबुझ होस् भनेर म यहाँ गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु सरकारको। त्यसको लागि सबभन्दा पहिलो सरकारले चलाएको यो कार्यक्रम भएको भएर सरकारले यसलाई विशेष गम्भीरतापूर्वक ल्याओस्। जति यो हिनामिना भएको छ त्यसको क्षतिपूर्ति कसले दिनुपर्ने हो, म विशेष गरेर नेपाल सरकारको अर्थ मन्त्रालय, गृह मन्त्रालय र विशेष गरेर प्रधानमन्त्रीले यसको छानबिन समिति गठन गर्नको लागि र ती पीडितहरूकोले न्याय पाउन् भनेर म यहाँ सदन समक्ष यो अनुरोध गर्दछु। धन्यवाद।
माननीय सदस्य पूर्णबहादुर तामाङ, समय 6 मिनट।
सम्माननीय सभामुख महोदय, म अर्थ मन्त्रालयमा बजेट महाशाखामा योभन्दा 10 दिन अगाडि विशेष कारण यसो घुम्दै त्यो बजेट महाशाखामा पुगेको थिएँ। त्यहाँ 285 वटा फाइलको थाक मैले फोटो खिचेर ल्याएर आएँ। त्यहाँ बजेट महाशाखाको हृदय कुमार श्रेष्ठ भन्ने चाहिँ शाक्य चाहिँ सहसचिवज्यू रहेछ। उहाँलाई हामीले भेट्नु पनि अलिकति सकिएन, भेट्दाखेरि राम्रो बोलचाल पनि भएन। अहिले कता कता सुन्दाखेरि कता स्टिकर छापैमा चाहिँ बाहिरतिर निक्लिएर भन्ने पनि सुनेको छु सभामुख महोदय। मैले भन्नु खोजेको कुरा सभामुख महोदय, यो आर्थिक वर्ष असार मसन्त भन्दाखेरि अब आउने आर्थिक वर्षमा चाहिँ जेठ मसन्तभित्र बजेटको चाहिँ कामहरू निकासी गर्ने कामहरू चाहिँ यो असार मसन्त नरहेर जेठ मसन्तमै सिद्धाउनु पायो भने असार साउनभरिमा चाहिँ बाढी पीडित कहाँ गएको छ, कहाँ डिजाइन बनाउने, कहाँ कहाँ के के भएको छ, त्यसको काममा लाग्नुभयो भने चाहिँ कर्मचारीहरूले त्यो काममा हुन्छ जस्तो मलाई लागेको छ। आज निर्माण व्यवसायहरूको 40 अरब पैसा निकासी गरिदिनु भएको छैन नेपाल सरकारले। यो पैसाको म सभामुख मार्फत नेपाल सरकारलाई यो पैसा छिटोभन्दा छिटो निर्माण व्यवसायको र यो दुधको हरेक चिजको पेमेन्टहरू गराइदिनुहोस् भन्ने म सभामुख मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, एउटा मैले धेरै अनुभव गरेको छु। मैले काठमाडौँमा, म काठमाडौँ जिल्लामा 57 सालमा म निर्माण व्यवसायी सङ्घको म जिल्ला अध्यक्ष पनि भएको थियो। त्यो बेलामा दुईवटा क्वालिटी काम भयो हजुर। एउटा सडक विभागले भौतिक मन्त्रालयले एउटा काम गर्ने, नगरपालिकाले बिल उठाउँदै जाने, एउटा नगरपालिकाले टेन्डर गराउँदै जाने, भौतिक मन्त्रालयले बिल उठाउँदै जाने, एउटै कामको दुईवटा बिल बनाउने काम भयो सभामुख महोदय। मैले त्यस बेला के भने भनेदेखि यो सडकले गरेको सडकको नाम लेख्नु पर्यो रोडमा, र चाहिँ नगरपालिकाले गरे नगरपालिकाले नाम लेख्नु पर्यो भन्ने कुरो मैले त्यो गएर नगरपालिकामा गरेपछि त्यस पछाडि अलिकति त्योबाट कम भयो। सभामुख महोदय, अहिले 32 वडा काठमाडौँ महानगरपालिकामा 32 वडामा अहिले सडक विभागले एउटा काम गरेर हिँडेछ, कालो पत्रे गरेर हिँडेको छ, नगरपालिकाले एउटा काम गरेर हिँडेको छ, नगर विकासले एउटा काम गरेर हिँडेको छ। सभामुख महोदय मार्फत मैले भौतिक मन्त्रालय सरकार, नेपाल सरकारलाई मैले ध्यान आकर्षण गराउनु चाहन्छु। यो 32 वडामा नेपाल सरकारले कुनै पनि बजेट नदिने, यो नगरपालिकालाई 32 वडामा नगरपालिकालाई नै खानेपानी, फाटफुट, ढल, कालोपत्रे काम यो नगरपालिकाले जिम्मा लाउनु पायो भने नगरपालिकाले अलिकति यो बाटोहरू लिनलाई, उहाँले जिम्मा लिनलाई पनि खोजिराख्नु भएको छ। अहिले एउटा नगरपालिकाले जिम्मा लिएको छ एउटा बाटो, मेरै घर जाने बाटो, सडक विभागले त्यहाँ काम गरिदिँदैन। सडक विभागले अर्को जिम्मा लिएको छ, नगरपालिकाले त्यो कामहरू गर्दैन। अहिले पनि करिब करिब महानगरपालिकाले 40,000 घनमिटर चाहिँ आसफलको टेन्डरहरू गरिराखेका छ। यो करिब करिब 85 करोड जतिको टेन्डरहरू गरिरहेको छ। तर त्यो भोलि फेरि अर्को तपाईँको फेरि त्यहाँ सडक विभागले 6 महिना पछाडि फेरि सडक विभाग भौतिक मन्त्रालयले त्यो काम कालो पत्रेमाथि कालो पत्रे अर्को गरेर जाने कामहरू भइराखेको छ सभामुख। यो अब 32 वडाको नगरपालिका, काठमाडौँ महानगरपालिकाभित्र भौतिक मन्त्रालयले कुनै पनि खर्च नेपाल सरकारले नगर्ने र यो पैसा चाहिँ टोटल अब एउटा खानेपानीको चाहिँ पाइप हाल्न लागि नगरपालिकामा इस्टिमेट गराउँछ, सडक विभागले इस्टिमेट गराउँछ, नगरपालिकाले प्रमाणित गरिदिन्छ, खानेपानीमा गएर पैसा बुझाउनु परेको हुन्छ महानगरपालिकाभित्र। त्यो धरोटी लिनु जाने बेलामा धरोटी पाउनु भन्दाखेरि पनि पैसा धरोटी राखेको झिक्नु भन्दाखेरि पनि दुःख बेसी हुन्छ। त्यो हिसाबले सबै नगरपालिकालाई त्यो खानेपानीले पनि पैसाहरू चाहिँ त्यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको जनताहरूको पैसा लिइराखेको छ। योभन्दा एउटै सरकारलाई महानगरपालिकालाई जिम्मा दिनु पायो भने धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। महानगरपालिकाले कहिले ल्याएर सडक विभागमा फोहोर फालिदिने, कहिले ल्याएर सिंहदरबारभित्र चाहिँ फोहोर फालिदिन्छु भन्ने, कहिले ल्याएर प्रधानमन्त्री कार्यालयमा चाहिँ फोहोर फालिदिन्छु भन्ने, यो राम्रो भएन जस्तो लाग्छ सभामुख महोदय। एउटा गीत छ सभामुख महोदय, कोही कोही मातिन्छ पैसाले, कोही कोही मातिन्छ बैसाले भन्थ्यो गीत, एउटा दोहोरी गीत गाउँछ। यो महानगरपालिका पैसा पनि बेसी भयो, पैसा पनि बेसी, दुईटैले मातियो जस्तो। यसलाई एउटा काम कमसेकम एउटा जिम्मा लगाइदिनु पायो भने, महानगरपालिकालाई जिम्मा लगाइदिनु पायो भने ऊ पैसाले नै मातिँदैन, पैसाले नै मातिँदैन। यसको लागि सभामुख मार्फत मैले नेपाल सरकार भौतिक मन्त्रालयलाई यो नगरपालिकालाई जसरी हुन्छ यो जिम्मा लाउनुपर्छ भन्ने म सभामुख मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गराउनु चाहन्छु। बत्ती बलिसकेको छ सभामुख महोदय। धन्यवाद। जय नेपाल। नमस्कार।
मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब माननीय ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीको तर्फबाट माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई जलस्रोत विधेयक 2081 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले जलस्रोत विधेयक 2081 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, उक्त विधेयकलाई अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 105 बमोजिम कुनै पनि मान्य सदस्यहरूको विरोधको सूचना प्राप्त नभएकोले जलस्रोत विधेयक 2081 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीको तर्फबाट माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई जलस्रोत विधेयक 2081 प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, आर्थिक विकास र समृद्धिलाई दिशानिर्देश गर्ने एक प्रमुख साधनको रूपमा कानुनलाई लिइएको छ। कानुन र विकास एकअर्काको परिपूरकको रूपमा रहेको र राष्ट्रको सर्वाङ्गीण विकास र समृद्धिको लागि जलस्रोतको बृहत विकासको अवधारणा अनुसार जलस्रोत क्षेत्र एवं जलस्रोत सम्बन्धी कानुनको सुधार र परिमार्जन गर्ने विषय नेपाल सरकारको उच्च प्राथमिकतामा रहँदै आएको छ। जलस्रोत क्षेत्रको विकासमा जलस्रोत ऐन 2049 उल्लेखनीय कानुनको रूपमा रहेको छ। यो ऐनको कार्यान्वयन पश्चात जलस्रोतको विकास एवं व्यवस्थापन गर्ने कार्य एवं प्रक्रियालाई सुदृढ र आधुनिकीकरण गर्ने सुधारका कार्यक्रमहरू कार्यान्वयन हुनेछन्। जलस्रोतको उपयोग, विकास र संरक्षण मार्फत समग्र राष्ट्र विकासमा बहुआयामिक सोच मार्फत जलस्रोतको उत्पादकत्व वृद्धि गर्न यस ऐनको महत्त्वपूर्ण भूमिका रहनेछ। यस ऐनमा जलस्रोतसँग सम्बन्धित आयोजना परियोजनाहरूलाई एकीकृत जलस्रोत व्यवस्थापनको सिद्धान्त बमोजिम विकास तथा व्यवस्थापन गर्न नदी बेसिन आयोजना, क्षेत्रगत गुरु योजना एवं अन्तर्जलाधार जल स्थानान्तरण सम्बन्धी योजनाहरूको निर्माण गरी सोको कार्यान्वयनको लागि आवश्यकता अनुसार नदी बेसिन तथा सब बेसिन कार्यालयहरू स्थापना गर्ने व्यवस्था गरिएको छ। यसका साथै नेपालमा उपलब्ध जलस्रोतको उपलब्धता तथा उपयोगको हिसाब किताब राख्नको लागि विद्युतीय सूचना केन्द्र मार्फत तथ्याङ्कहरूलाई वैज्ञानिक रूपमा व्यवस्थित गर्ने प्रयास गरिएको छ। नेपालको संविधान अनुरूप जलस्रोत सम्बन्धी प्रचलित कानुनलाई समयानुकूल परिमार्जन र संशोधन गर्न आवश्यक भएकोले सङ्घीय संसद प्रतिनिधि सभामा यो विधेयक पेश गरेको छु। धन्यवाद।
मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल असार 16 गते आइतबार दिनको 3 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।